यहाँ सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट अनि यो डस म्युजिक प्रणालीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। यो कार्यक्रम म खासै त्यति बोल्न जान्ने मान्छे होइन, तर पनि मेरो जिम्मामा आज थोरै बोल्ने जिम्मा दिएको छ। हामी एकदमै ढिलो भइसकेका छौँ, 2 बजेबाट सुरु गर्ने भनेका थियौँ, तथापि पनि यो हाम्रो निम्तोलाई स्वीकारेर यो लेट हुँदा हुँदै पनि यो धैर्य धारण गरेर बस्नुभएका सम्पूर्ण यहाँहरू एकदमै सम्मानीय व्यक्तित्वहरूमा धन्यवाद ज्ञापन गर्दै थोरै मात्रै बोल्दछु, केही नभए। आज विशेष गरी यो हाम्रो यो रहर एल्बम गायिका पूजा सुनवारज्यू, उहाँको पहिलो एल्बम नजर पनि डस म्युजिक प्रणालीबाटै लन्च भएको थियो।
अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु। ताली बजिरहोस् भन्ने हामी कामना गर्छौँ। अब यो रहर हाम्रो पूजाजीको बाध्यता बन्नेछ मलाई लाग्छ, बनोस्, हामी कामना गर्छौँ र उहाँलाई विशेष बधाई। र हाम्रो डेभिड शङ्करजी जो ह्यान्डसम गाई यहाँ उभिनु भएको छ, म पछिको भनेको हो मैले है, ह्यान्डसममा चाहिँ म पछि भनेको हो। ओके, डेभिड शङ्करजीलाई पनि बधाई छ र सम्पूर्ण जो यहाँ हुनुहुन्छ सङ्गीत प्रेमी, सङ्गीत भावक, सङ्गीत श्रोता, हाम्रो म्युजिक भिडियो डाइरेक्टर हुनुहुन्छ, प्लिज आइदिनु होला।
श्याम सर।
लाइट चाहिँ अफ गर्नु पर्ला है। उहाँलाई एकचोटि जोरदार ताली प्लिज। पुष्प सुनवारजी, हिरोको नाम पछाडि आउँछ अरे, हेर्नुहोस्, सबभन्दा पछाडि तपाईँको नाम आएको छ।
सानो मान्छे पोडियम अलि अग्लो रहेछ, यसो उभिँदा त म पनि सरजोटै छु जस्तो लागेको थियो। हजुर सम्पूर्णमा नमस्कार, नमस्कार, सबैलाई साङ्गीतिक अभिवादन। यस लोकार्पण समारोहका अध्यक्ष हाम्रो डस म्युजिकका पनि अध्यक्ष होइन टिपी खनालज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ सङ्गीतकर्मी आदरणीय दाई लक्ष्मण श्रेष्ठ दाईज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथिगण आदरणीय दाई सङ्गीतकार सङ्घका अध्यक्ष आदरणीय दाई सूर्य मगर, त्यसै गरी हाम्रो रणवीर सुनवारज्यू सुनवार सेवा समाजका अध्यक्ष, त्यसै गरी सबैजना जो अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरू अतिथिगणज्यूहरू, त्यसै गरी पत्रकार साथीहरू अनि मलाई माया गरेर पाल्नुहुने हजुरहरू सम्पूर्ण सङ्गीत पारखी आदरणीय व्यक्तित्वहरू, फेरि पनि सबैलाई हार्दिक नमन, अभिवादन र नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त आज मेरो साङ्गीतिक करियरको दोस्रो एल्बम रहरको लोकार्पण तथा त्यसै एल्बममा समाहित ट्र्याक हुन्छ भनन रिलिज कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हजुर सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। नेपाली सङ्गीत इन्डस्ट्री सोलो नम्बरहरू इन्डस्ट्रीमा सोलो नम्बरहरू छ्यापछ्याप्ती आउने र एल्बमहरू भने आउने क्रम रोकिएको सन्दर्भमा आज हामीले यसरी एल्बम गरिरहँदा यो एल्बम रिलिज गर्दै गर्दा हजुरहरूलाई लाग्न सक्छ कि अलिकति मैले पूजा सुनवारले मूर्खता गरिरहेको छ जस्तो पनि लाग्न सक्छ होइन।
किनभने नेपाली सङ्गीत क्षेत्रको श्रीवृद्धिमा लागि परिरहेका दिग्गज स्रष्टाहरूलाई साक्षी राखेर यो दुस्साहस गरिरहँदा धेरैजनाले मलाई साँच्चै मूर्ख पनि सम्झिरहनु भएको छ होला जस्तो मैले फिल गरेको छु त्यो कुरा। एल्बम गर्दा अत्यन्तै खर्चालु हुने, लगानीको रिटर्न नहुने, सम्भावना न्यून हुने, होइन, रिटर्नको सम्भावना न्यून हुने, त्यस्तै समय, मेहनत र धैर्यताका ठुलो मूल्य चुकाउनु पर्ने त्यस्ता कठिन चुनौतीहरू हुने भए तापनि आज यहाँहरूलाई साक्षी राखेर पूजा सुनवारले यो धृष्टता गरिरहेकी छु कि यो सब भनिरहँदा मान्छेहरूलाई लाग्ला यो पूजा सुनवारको व्यक्तिगत प्रोफाइलको लागि हो, तर सारमा हामीले यो नेपाली सङ्गीतको प्रोफाइलको लागि पनि गरेका छौँ भन्ने लागेको छ। र मेरो यो हस्ताक्षर नेपाली सङ्गीतको धरोहरलाई उच्च बनाउनका लागि एउटा इँटा बनोस् भन्ने मेरो चाहना छ। आउने नयाँ पिँढीलाई प्रेरणा त बन्न सक्ला नसक्ला होइन, तर यो मेरो कोसिस सानो नजिर बनोस् भन्ने मेरो अपेक्षा छ। र एल्बम र सङ्ग्रहहरू हामीले गर्न खोजेका एल्बम र सङ्ग्रहहरूमा हामीले गर्न खोजेका कोसिसबाट भिन्न प्रकारका रुचि भएका श्रोताहरूलाई एक न एक कामबाट सन्तुष्ट बनाउने र भिन्न भिन्न प्रकारका सङ्गीतलाई सुरक्षित गर्ने प्रयास हुन्छ, त्यो म ठान्छु। त्यसैले जो चाहिँ सिङ्गल ट्र्याकहरूबाट अलिक कमै गर्न सकिन्छ भनेर पनि यो काम चाहिँ मैले आज गरेको छु। यो कोसिसको आयाम र प्रभावको बारेमा बाँकी समीक्षा गर्ने जिम्मा यहाँहरू सबैजनाको हातमा छोड्न पनि चाहन्छु। आज एकदमै खुसीको दिन, मेरो दोस्रो सोलो एल्बम रिलिज गरेको छन् होइन। मैले हजुर सबैजनालाई देखिरहँदा, हजुरको उपस्थिति यति मिठो उपस्थिति पाइरहँदा आफूलाई एकदमै भाग्यमानी पनि ठानेको छु। धेरै कुराहरू चाहिँ अघि हाम्रो आशुतोषजीले, उद्घोषकज्यूले भने जस्तै धेरै कुराहरू बोल्न नआउनेलाई फाइदा छ भने जस्तै धेरै कुराहरू मलाई पनि बोल्न आउँदैन, थोर बहुत गाउन आउँछ। सो मैले अलिकति लेखेर ल्याउने कोसिस गरेको थिएँ, त्यो पनि मैले दायाँ बायाँ गरेर भने हजुरहरूले सम्भवतः मेरो सार बुझ्नुभयो होला। र एकदमै हजुरप्रति एकदमै कृतज्ञता प्रकट गर्दछु। र यो एल्बम, यो रहर एल्बम तयार भइसक्दाखेरि जो जति मसँग जोडिनु भएको छ यो सङ्ग्रहमा होइन, जो जसले मलाई सहयोग गर्नुभएको छ र आज हामी हुन्छ भनेर रिलिज गर्दै गर्दा जो जति स्रष्टाहरू हुनुहुन्छ, जो जसको मेहनतले आज हामी प्रस्तुत हुन पाएका छौँ हजुरहरू सामु, उहाँहरू सबैजनालाई सम्झिन चाहन्छु। विशेष गरेर उदयराज पौडेल, अहिलेको युवाहरूको होइन ढुकढुकी एकदमै राम्रो एरेन्ज गर्नुहुन्छ र उहाँको हरेक गीतहरूले हामी सबैको मन जितेको छ। उदयराज पौडेल उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी सङ्गीतकार आदरणीय दीपक शर्माज्यू, उहाँको पनि एकदमै ठुलो सहयोग सपोर्ट मैले पाएको छु। यो हुन्छ भनेर भन्ने गीत यसरी आज प्रस्तुत गर्न पाउनुमा उहाँको पनि ठुलो हात छ। त्यसै गरी शङ्कर थापा इस्माइल, जो चाहिँ मेरो एल्बमको म्युजिकको करियर भन्दा एल्बम तयारी गर्दाखेरि चाहिँ मैले फर्स्ट उहाँसँग सोलो गरेकी थिएँ। त्यसै गरी डिपी खनाल, शङ्कर थापा, डच म्युजिक प्राली होइन, सबैजनालाई एकदमै म सम्झिरहेको हुन्छु, सँगसँगै लिएर हिँडिरहेको पनि हुन्छु होइन। त्यसै गरी भिडियो तयार भइरहँदाखेरि जति पनि ब्यान्डमा हुनुहुन्छ उहाँहरू सबैजनालाई सम्झिन चाहन्छु। धेरैजनाको नाम मलाई अब थाहा पनि नहुन सक्छ होइन, म अलिकति भुल्छु पनि। मुख्य व्यक्तित्व उत्सव दाहाल, वरिष्ठ क्यामराम्यान भन्छु म उहाँलाई, उहाँ पनि आज आइदिनु भएको छ, एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू अनि गीत सङ्गीतलाई माया गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरू, सबैजना मभन्दा अग्रजै हुनुहुन्छ। सबैजनालाई म एकदमै धन्यवाद दिन चाहन्छु। हजुरहरू आइदिनु भयो अनि भिडियो पनि हेरिदिनु भयो। मैले चाहिँ खास यो हाम्रो पूजाजीको रहर एल्बमको एउटा गीतमा म्युजिक भिडियो निर्देशन गर्ने अवसर पाएँ। उहाँको पहिलाको गीत भिडियोहरू पनि मैले हेरेको थिएँ, एकदमै राम्रो गाउनुहुन्छ अनि मलाई पनि केही भन्न मन लाग्यो। हाम्रो दीपक शर्माजी जसले यो गीत लेख्नुभयो अनि सङ्गीत गर्नुभयो, भनिन्छ संसारमा सबैभन्दा गाह्रो चिज भनेको सरल बनाउन हुन्छ अरे क्या, गाह्रो। त्यो भएर उहाँले चाहिँ यति सरल गीत बनाइदिनु भयो कि मलाई पनि काम गर्न एकदमै लाइक कस्तो भन्दा सरल नै बनाउनु थियो भिडियो, त्यो भएपछि मलाई पनि गाह्रो भयो। तर मैले गीत सुनिसकेपछि उहाँसँग पनि सरसल्लाह गरेँ, त्यस्तै हाम्रो सङ्गीत संयोजन गर्ने उदयराज पौडेल अनि सिङ्गर डेभिड शङ्कर पूजाजी सबैसँग सरसल्लाह गरियो। अनि त्यसपछि भिडियो मेकिङको टिमहरूसँग पनि बसियो। गर्दै जाँदाखेरि मलाई सबैभन्दा ठुलो च्यालेन्ज भनेको यो भिडियो सामान्य बनाउनु थियो, सरल बनाउनु थियो, जस्तो यो गीत थियो। त्यसरी नै मैले भिडियो चाहिँ एकदमै सामान्य, सरल र गीतको सान्दर्भिकता, गीतलाई मिल्ने, गीतले भन्न खोजेको भावलाई बुझाउने बनाउनु थियो। अनि हामीले क्यारेक्टरको खोजी गऱ्यौँ। क्यारेक्टर खोजी गर्दै जाँदाखेरि वर्षाजी र प्रकाश सपुतजी दुईजनालाई लिने हाम्रो सरसल्लाह भयो। त्यसपछि हामीले काम गऱ्यौँ र सबैभन्दा यो भिडियोमा मैले देखाउन खोजेको कुरा भनेको सरलता नै थियो। एउटा थिमभित्र बसेर हाम्रो दीपक सरले लेख्नु भएको छ यो गीत। एकजना स्वदेशी जो परदेशबाट आउनुभयो एउटा छुट्टीमा, अनि केही समयको लागि उसको प्रेमिकासँगको गन्थन, रिस, अनि त्यसपछि एउटा एक किसिमको चित्त दुखेको उसको बुझाइ, अनि त्यसपछि आफूले एक्सप्रेस गर्न नसकेको भावहरू गीतमा स्पष्ट देखिन्छ। त्यो कुराहरूलाई नै मैले यो भिडियो मार्फत देखाउने कोसिस गरेको छु। हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूले कृपया त्यसमा सल्लाह सुझाव दिनुहोला। सायद युट्युबमा पनि यो पब्लिस भइसक्यो। डिपिजी 3 बजे हाम्रो युट्युबमा आइसक्यो होइन। हजुरहरूको साथ सहयोग चाहिरहेको छ र आज हामीले यो कार्यक्रममा वर्षाजी अनि प्रकाशजी उहाँहरूको उपस्थितिको लागि पनि बोलाएको थियौँ, तर विशेष कारणले प्रकाशजी पोखरामा हुनुहुन्थ्यो भने आज 5 बजेको फ्लाइटबाट वर्षाजी पनि जापान जाँदै हुनुहुँदो रहेछ कार्यक्रमको लागि, त्यसैले उहाँहरू यहाँ उपस्थित हुन सक्नु भएन। उहाँहरूले मलाई फोनबाटै एकदमै पूजाजीलाई शुभकामना भनिदिनुहोस् भन्नुभएको छ वर्षाजी र प्रकाशजीले। यति भन्दै यो भिडियो अनि त्यसपछि हाम्रो गीत सङ्गीत, हाम्रो इन्डस्ट्रीलाई माया गरौँ। र एउटा अर्को कुरा मैले भिडियोमा के पनि एउटा नयाँ रिभोल्युसन, एउटा सानो ढुङ्गा भनौँ, क्रान्ति जस्तो धेरै झिलिमिली धेरै खर्च गरेर भिडियो बनाउनु भन्दा एउटा सरल रूपमा पनि गीतको भावलाई स्पष्ट रूपले देखाउन सकिन्छ भन्ने कुरा पनि मैले यहाँ बुझाउन खोजेको छु यो भिडियोमा। र त्यसलाई हजुरहरू सबैजनाको साथ सहयोग चाहिन्छ यो कुरालाई अगाडि बढाउनलाई, किनभने अघि पनि कुराकानी भइसकेको छ, हाम्रो लगानी धेरै हुन्छ तर त्यसको रिटर्न छैन। आफ्नो रहरले अनि त्यसपछि क्रिएसन गर्ने मान्छेले आफ्नो एउटा प्यासनले गर्दाखेरि आफ्नो गीतहरू बजारमा ल्याइराख्नु भएको हुन्छ। हामीले त्यो कुरालाई पनि मध्यनजर गरेर काम गर्नुपर्ने हुन्छ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। यो सानो देखिँदा सानो भए पनि एउटा महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण श्रद्धेय आदरणीय मित्रहरू, कार्यक्रमका सभापतित्व गरिरहनुभएका डिपी खनालज्यू र स्रष्टा हुनुहुन्छ उहाँलाई, र स्टेजमा हुनुभएका श्रद्धेय सङ्गीत उद्योग सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभाव र मेरो प्यारो भाइ र हामी सबैका प्रिय र नेपाली सङ्गीतमा अहिले नेपाली सङ्गीतको दौडमा एकदम अगाडि, सबैभन्दा अगाडि दौडिरहनुभएका सङ्गीतकार गीतकार स्रष्टा दीपक शर्माज्यू, आज मलाई दिपीजी र शङ्करजीले आफ्नो संस्थाको तर्फबाट अहिले त एकदमै एकै क्लिकमा पनि धेरै कुरा बुझ्न सक्ने अत्यन्तै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ यहाँ अहिले। अब यसको संयोजन हेर्दा गीत सङ्गीतदेखि लिएर गायकीदेखि लिएर यसका मोडलहरू, यो खिचाइ, यो प्रदर्शन जुन भयो अहिले, त्यसबाट यो गीत को सफलता कस्तो हुन्छ भनेर हामीले त्यत्तिकै पनि अनुमान गर्न सक्छौँ। यो विशिष्टताभित्रको एउटा परिणाम जस्तो लाग्छ मलाई, विशिष्टताहरूको संयोजन जस्तो लाग्छ मलाई। योभन्दा म धेरै यसमा जान चाहिनँ। म मेन कुरा चाहिँ राखिहाल्छु, समय थोरै छ। मुख्य कुरा चाहिँ आजको विमोचनमा म यहाँहरूलाई दुईटा विषय राख्न चाहन्छु।